नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल कार्तिक महिनाको 12 गते आइतबार, नेपाल सम्बत 1143 तदनुसार सन् 2023 अक्टोबर 29 तारिक आज प्रतिपदा तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। पोखराको फिर्के खोला मिचेर बनेका संरचना हटाउन 35 दिने सूचना, नहटाएमा महानगरपालिका आफैले हटाउने। दशैं बिदामा सौराहाका होटल भरिभराउ, तिहार अघि नै झिलिमिली काठमाडौँ उपत्यका। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस काठमाडौँमा राष्ट्रपति र प्रधानमन्त्री सहित शीर्ष नेताहरूसँग शिष्टाचार भेट गर्ने कार्यक्रम। काठमाडौँमा कंग्रेसको चाडपर्व लक्षित चियापान, दलहरूप्रतिको आलोचना र टिप्पणी सकारात्मक रूपमा लिएको कंग्रेस सभापति देउबाको उद्घोष। कंग्रेसको चियापानमा एमाले शीर्ष नेता सहभागी। देशका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा पछिल्लो 24 घण्टामा 7 जनाको निधन। इजरायल रक्षा बलद्वारा गाजाका जनतालाई अर्जेन्ट सन्देश जारी र संयुक्त राष्ट्रसंघद्वारा गाजामा मानवीय सहायताका लागि युद्ध विरामको आह्वान।
के भो फेरि?
अब खबरहरू विस्तारमा। पोखराको फिर्के खोलाको खोलाघर मिचेर बनेका संरचना हटाउन पोखरा महानगरपालिकाले 35 दिने सूचना प्रकाशित गरेको छ। सूचना जारी गर्दै खोलाघर मिचेर बनेका स्थायी अस्थायी सबै संरचना हटाउन निर्देशन दिएको हो। सूचनामा 35 दिनभित्र पूर्ण रूपमा हटाउनु पर्ने र नहटाएमा महानगरपालिका आफैले हटाउने उल्लेख गरिएको छ। महानगरले हटाउनु परेमा लागत समेत सम्बन्धित व्यक्ति वा संस्थाले तिर्नुपर्ने भनिएको छ। फिर्के खोलाको खोलाघर नापजाँच सम्बन्धी प्राविधिक समितिले केही दिन पहिले प्रतिवेदन महानगरपालिकालाई बुझाएको थियो। फिर्के खोलाको खोलाघर नापजाँच प्रतिवेदन 2080 प्राविधिक समितिका संयोजक वासुदेव पौडेलले नगर प्रमुख धनराज आचार्य, उपप्रमुख मञ्जुदेवी गुरुङ र प्रमुख प्रशासकीय अधिकारी श्यामकृष्ण थापालाई बुझाएका थिए। खोलाघर माथि स्थायीदेखि अस्थायी प्रकृतिका 160 संरचनाहरू निर्माण गरेको प्रतिवेदनमा जनाइएको छ। फिर्के खोला नै मिचेर 97वटा अस्थायी संरचनाहरू र 35वटा स्थायी संरचनाहरू निर्माण गरेको पाइएको छ। खोलामाथि 10 अस्थायी र 18वटा स्थायी प्रकृतिका संस्थागत संरचनाहरू निर्माण गरिएका छन्। फिर्केलाई व्यक्तिगत मात्रै नभएर संस्थागत तरिकाले पनि अतिक्रमण गरिएको प्रतिवेदनमा समावेश गरिएको छ। पोखरा महानगरपालिकाको वडा नम्बर 18, 2, 4, 5, 7, 8, 6 र 17 भएर फेवातालमा मिसिने फिर्के खोलाको कुल लम्बाई 8 किलोमिटर रहेको छ। यो खोला कम्तीमा 3.30 मिटरदेखि बढीमा 440 मिटरसम्म फराकिलो रहेको नापजाँचका क्रममा पाइएको समितिका संयोजक वासुदेव पौडेलले जानकारी दिएका छन्। खोलाको उचाइ 4 देखि 9 मिटरसम्म गहिरो रहेको पाइएको छ। फिर्के खोलाको प्राविधिक नाप जाँच पछि यकिन गरिएको खोला घरको पश्चिमतर्फ 303 र पूर्वतर्फ 285वटा गरी 588 सीमा स्तम्भहरू गाडिएका छन्। प्रतिवेदन अनुसार फिर्के खोलामाथि 25वटा पुल तथा कलभटहरू रहेका छन्। संस्थागत फिर्के मिच्नेमा सशस्त्र प्रहरी बल, बराल समाज, पुन समाज, सोपाल तमु समाज, महिला समूह, राधाकृष्ण मन्दिर, सामुदायिक भवन, little step school, Pokhara engineering college, Baral समाज मन्दिर, क्रियापुत्री भवन, बगाले टोल समाज घर, फोटोग्राफर संघ, अर्चलबोर्ड क्रियापुत्री भवन, पुन मगर समाज घर, लायन्स क्लब, इलेक्ट्रिक एसोसिएसन, फिर्के तमु समाज लगायतका रहेको प्रतिवेदनमा जनाइएको छ। प्रतिवेदनमा फिर्के तथा बुलौदी खोला हुँदै फेवातालसम्म पुगेका प्लास्टिक जन्य फोहोर तथा सिसा र विषाक्त रसायनका कारण प्राणी जीवन संकटमा पर्नुका साथै मानव जीवनमा समेत घातक प्रकृतिका जटिल रोगहरूको जोखिम बढ्ने गरी वातावरणीय प्रदूषण भइरहेको प्रतिवेदनमा जनाइएको छ। महानगरपालिकाले संरचना हटाएर विभिन्न स्थानमा पार्कहरू निर्माण गर्ने, आवत जावतका लागि सहज पहुँच मार्गहरू विस्तार गर्ने, ठाउँ ठाउँमा चेक ड्यामहरू निर्माण गर्ने, खोला आसपासमा ग्रीन जोनहरू विकास गरी पैदल तथा साइकल ट्र्याकहरू निर्माण गर्ने योजना रहेको जनाएको छ। इलाका प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक डीएसपी प्रहरी प्रमुख सुन्दर तिवारी माथि चक्कु प्रहार भएको छ।
कोहलपुर 2 दीपनगरका कुशल थापाले आफ्नै 20 दिनको नवजात छोरालाई बन्धक बनाएर मार्ने धम्की दिने क्रममा उद्धारका लागि खटिएका डीएसपी तिवारीमाथि थापाले चक्कुको झटारो प्रहार गरेका हुन्। चक्कु लागेपछि डीएसपी तिवारी घाइते भएका छन्। थापाले छोरालाई आफ्नै घरमा बन्धक बनाएर परिवारका अन्य सदस्यलाई बाहिर राखी भित्रबाट चुक्कु लगाएर मार्ने धम्की दिएका थिए। सूचना पाएपछि उद्धारका लागि गएको प्रहरी टोलीमाथि थापाले चक्कु प्रहार गर्दा डीएसपी तिवारीलाई लागेको थियो। चक्कुको झटारोबाट डीएसपी तिवारीको दाहिने हातको कुहिनाबाटमा चोट लागेको प्रहरीले जनाएको छ। तिवारीले थापालाई झ्याल बाहिरबाट लामो समयसम्म सम्झाउने प्रयास गर्दा पनि नमानेपछि तिवारीमाथि नै चक्कु प्रहार गरेका थिए। त्यसपछि प्रहरी टोलीले ढोका फोडेर थापालाई नियन्त्रणमा लिएको थियो। दशैं बिदाका समयमा चितवनको पर्यटकीय नगरी सौराहाका होटल भरिभराउ भएका छन्। दशैं अघि सुनसान रहेका होटल दशैंपछि भरिभराउ भएपछि त्यहाँका व्यवसायीहरू खुसी भएका छन्। यस्तै पोखराको लेकसाइड क्षेत्र पनि भरिभराउ भएको छ भने अन्नपूर्ण बेस क्याम्प पनि यति बेला भरिभराउ भएको छ। सौराहामा आन्तरिकसँगै भारतीय र तेस्रो देशका पर्यटक पनि आएका छन्। दशैं सुरु भएपछि धेरैजसो होटल पर्यटकले भरिएको व्यवसायीहरूले बताएका छन्। क्षेत्रीय होटल संघ चितवन सौराहाका अध्यक्ष नरेश गिरीले पर्याप्त मात्रामा आन्तरिक तथा बाह्य पर्यटक नआउँदा निराश पर्यटक व्यवसाय चाडबाड सुरु भएसँगै पुनः तङ्ग्रिन थालेको बताएका छन्। दशैं अघि सौराहा सुनसान जस्तै थियो। उनले भने पर्यटकीय सिजन सुरु भएसँगै पर्यटक बढ्न थालेका छन्। देशमा बढ्दो अर्थतन्त्रको समस्याले कतै आन्तरिक पर्यटकको संख्यामा पनि कमी आउने हो कि भन्ने चिन्तामा रहेका व्यवसायीलाई दशैंको माहौलले भने केही उत्साहित बनाएको छ। दशैंपछि सौराहाका सबै होटल पर्यटकले भरिभराउ भएको उनले जानकारी दिएका छन्। आन्तरिक तथा विदेशी पर्यटकको चहलपहल बढ्दै जाँदा सुस्ताउँदै गरेको सौराहाको पर्यटनलाई पुनः पुरानै लयमा फर्काउने राम्रो संकेत दिएको सौराहाका पर्यटन व्यवसायी बासु ढुङ्गानाले जनाएका छन्। नेपालीहरूको सबैभन्दा ठूलो पर्व बडा दशैं सकिएको छ। यस्तै दोस्रो ठूलो चाड तिहार नजिकिँदैछ। तिहारलाई फूल, रङ र उज्यालोको पर्वको रूपमा लिइन्छ। एक आपसमा खुसी बाँड्दै रमाइलो गरी देउसी र भैलो खेल्दै मनाइने चाड हो तिहार। तिहारमा दियो बत्ती बालेर घरलाई झिलिमिली पारिन्छ, फूलको मालाले सिँगारिन्छ। तर काठमाडौँ उपत्यकाका बजार गल्ली आजकल नै झिलिमिली देखिन्छन्। तिहार आउनु 2 हप्ता अघिदेखि नै काठमाडौँका घरहरूमा झिलिमिली बत्ती बालिएको छ। यो क्रम छठ पर्वसम्म नै रहनेछ। हिजोसम्म परम्परागत दियोको ठाउँमा आधुनिक झिलिमिली बत्तीले बलेको छ, जसले यति बेला काठमाडौँ उपत्यकाका बजारहरू झिलिमिली भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निमन्त्रणामा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस 4 दिने भ्रमणका क्रममा गैराती काठमाडौँ आइपुगेका छन्। उनलाई परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका हुन्। भ्रमणको पहिलो दिन आज राष्ट्रपति र प्रधानमन्त्री सहित शीर्ष नेताहरूसँग महासचिव गुटेरेसले शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। भेटवार्तापछि उनले ऐतिहासिक एवं पुरातात्विक महत्वको सम्पदा स्थल पाटन दरबार क्षेत्रको पनि अवलोकन गर्नेछन्। प्रधानमन्त्री दाहालले महासचिव गुटेरेसको सम्मानमा आज साँझ सांस्कृतिक कार्यक्रम सहितको रात्रिभोजको आयोजना गर्ने जनाइएको छ। भ्रमणका क्रममा भोलि उनी नाम्चे, पोखरा, अन्नपूर्ण आधार शिविर र लुम्बिनी जानेछन्। आगामी मंगलबार अपराह्न 4 बजे उनले संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम रहेको संसद सचिवालयले जनाएको छ। सन् 2017मा संयुक्त राष्ट्रसंघको महासचिव भएपछि पहिलो पटक नेपालको भ्रमण गर्न लागेका गुटेरेसले यहाँको शान्ति प्रक्रिया, दिगो विकास, जलवायु परिवर्तन लगायतका विषयमा छलफल गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रसंघका महासचिवको करिब 15 वर्षपछि नेपालमा हुन लागेको उच्चस्तरीय यो भ्रमणलाई कूटनीतिक क्षेत्रमा महत्वका साथ हेरिएको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कंग्रेस लोकतान्त्रिक पार्टी हुनुका नाताले राजनीतिक दलहरूप्रतिको आलोचनालाई सकारात्मक रूपमा लिएको बताएका छन्। बडा दशैं, तिहार, नेपाल सम्बत र छठ लगायत पर्वका अवसर पारेर कंग्रेसले पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा संचारकर्मीहरूसँग कुराकानी गर्दै उनले भने, दलहरूप्रति आएको आलोचना र टिप्पणीलाई मैले सकारात्मक लिएको छु। राजनीतिक दलहरूले आफूलाई जनताका बीचमा लोकप्रियता हासिल गर्न राम्रोसँग काम गर्नुपर्ने आवश्यकता औल्याउँदै उनले सबै राजनीतिक दलप्रति जनताको आशा र भरोसा उत्तिकै कायम रहेको दावी गरे। सभापति देउवाले भने राजनीतिक दल र राज्यका संस्थाप्रति विश्वास घटेको छैन। कंग्रेस पार्टीभित्र बेमेल भइरहेको छ नि भन्ने संचारकर्मीको जिज्ञासामा उनले पार्टीभित्र बेमेल रहेको कुरा सत्य नभएको बताए। उनले भने दलभित्रको फरक मत हुन सक्लान्, यसलाई हामीले व्यवस्थापन गरिरहेका छौं। सो अवसरमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले संकटका बेला दलहरू हातेमालो गर्दै अगाडि बढेको विगतका घटना स्मरण अबका चुनौतीलाई हल गर्न पनि एक हुनुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले दलबीच सद्भाव बाँड्ने परम्पराका रूपमा चियापान कार्यक्रम हुँदै आएको उल्लेख गर्दै चियापानले दलहरूप्रति संवाद आदान प्रदान हुने विश्वास व्यक्त गरे। शुभकामना आदान प्रदान कार्यक्रममा सभामुख देवराज घिमिरे, पूर्व सभामुख द्वय दमन्ना ढुङ्गाना र अग्नि प्रसाद सापकोटा, नेपालका लागि चिनिया राजदूत चेन सङ लगायत विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरू सहभागी भएको कंग्रेसको चियापान कार्यक्रममा हिजो दुई थरी मेन्यु राखिएका थिए। नेता, कार्यकर्ता र सर्वसाधारणका लागि समोसा, केरा, निमकिन, बर्फीको प्याकेटको व्यवस्था गरिएको थियो भने साथै सेतो कालो चिया र कफीको पनि व्यवस्था गरिएको थियो। अनुपम फुडल्यान्डले 5000 जनाका लागि यो मेनुको प्याकेट बनाएको थियो। यस्तै अतिथि तथा भिआइपीका लागि 12 sweet corn, chicken, cheese sandwich, अचार, चिया, कफीको व्यवस्था गरेको अनुपम फुडल्यान्डका सेफ सन्तोष मरासिनीले जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री भएको दिनदेखि राजनीतिक सहमति बनाउने प्रयास गरिरहेको बताएका छन्। नेपाली कंग्रेसले हिजो आयोजना गरेको चियापान कार्यक्रममा सहभागी हुन पुगेका प्रधानमन्त्री प्रचण्डले दलहरूको बीचमा बिस्तारै राजनीतिक सहमति बन्दै गइरहेको बताएका हुन्। प्रमुख दलहरूको बीचमा सहमति बनाउने प्रयास भइरहेको छ, त्यसको नतिजा चाँडै बाहिर आउँछ। उनले भने शान्ति प्रक्रिया लगायतका विषयमा पनि दलहरूको बीचमा सहमति भइरहेको बताउँदै उनले सोही सहमतिको प्रयास स्वरूप संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण हुन लागेको बताए। उनले भने यो बीचमा मैले अन्तर्राष्ट्रिय भ्रमण पनि गरेको छु। भारत, चीन र अमेरिकाको भ्रमण गरेर मैले जुन कूटनीतिक पहल गरेँ त्यसैको परिणामस्वरूप महासचिव गुटेरेस 3 दिने भ्रमणका लागि आएका छन्। उनले जलवायु परिवर्तन सम्बन्धी सम्बोधन गर्छन्, शान्ति प्रक्रिया र नेपालको आर्थिक विकासको लक्ष्यबारे पनि सम्बोधन गर्नेछन्। देशका विभिन्न स्थानमा भएका पछिल्ला सवारी दुर्घटनामा 24 घण्टामा 7 जनाको मृत्यु भएको नेपाल प्रहरीले जानकारी दिएको छ। सुनसरीको दुहबी नगरपालिका 11 स्थित सडकमा को 4 प 9178 नम्बरको बस र को 24 प 1758 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाई शुक्रबार दिउँसो दुर्घटना हुँदा को 4 प 9178 नम्बरको मोटरसाइकल चालक सोही ठाउँ बस्ने 50 वर्षीय अन्तराम चौधरीको घटनास्थलमै मृत्यु भएको छ। को 24 प 1758 नम्बरको मोटरसाइकल चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै सुनसरीकै धरान उपमहानगरपालिका 15 साजन रोड स्थित सडकमा प्रदेश 1 02 047 प 7782 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई गैराती दुर्घटना हुँदा चालक धनकुटा शहीद भूमि गाउँपालिका 1 घर भई हाल धरान उपमहानगरपालिका 17 डेरा गरी बस्ने 49 वर्षीय हरिभक्त राईको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको धरान घोपा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। उता झापाको गौरीगञ्ज गाउँपालिका 5 चिलहरा स्थित सडकमा को 33 प 6364 नम्बर र को 28 प 3086 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाई शुक्रबार बेलुकी दुर्घटना हुँदा को 33 प 6364 नम्बरको मोटरसाइकल चालक मोरङ रतुवामाई नगरपालिका 7 महादेवा बस्ने 60 वर्षीय कैला प्रसाद ताजपुरियाको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको मेडिम्याक्स अस्पताल गौरादह हुँदै निम्स अस्पताल दमकमा थप उपचारको क्रममा मृत्यु भएको हो। साथै दुर्घटनामा घाइते भएका को 28 प 3086 नम्बरको मोटरसाइकल चालकको मेडिम्याक्स अस्पताल गौरादहमा उपचार भइरहेको छ। यसैगरी बाँके कोहलपुर नगरपालिका 11 स्थित सडकमा भे 2 त 243 नम्बरको ट्र्याक्टरमा भे 5 प 505 नम्बरको मोटरसाइकल ठक्कर खाई भे 12 प 828 नम्बरको मोटरसाइकलमा समेत ठक्कर दिए। शुक्रबार दिउँसो दुर्घटना हुँदा भे 5 प 505 नम्बरको मोटरसाइकलमा सवार नेपालगञ्ज उपमहानगरपालिका 14 बस्ने 24 वर्षीय अमृत गुप्ताको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको मेडिकल कलेज कोहलपुरमा उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका दुवै मोटरसाइकलमा सवार मध्ये एकजनाको मेडिकल कलेज कोहलपुरमा र दुईजनाको स्थानीय मेडिकलमा उपचार भइरहेको छ। तीनवटै सवारी साधन र ट्र्याक्टर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उता महोत्तरीको गौशाला नगरपालिका 2 निगौल स्थित सडकमा BR 30 T 2149 नम्बरको मोटरसाइकलको ठक्करबाट पैदल यात्री सोही ठाउँ बस्ने 47 वर्षीय शुभगिया देवी मण्डलको गैराती निधन भएको छ। दुर्घटनामा परी गम्भीर घाइते भएका उनको न्युरो अस्पताल जनकपुर धनुषा हुँदै प्रादेशिक अस्पताल जनकपुरमा थप उपचारको क्रममा मृत्यु भएको हो। साथै दुर्घटनामा घाइते भएका मोटरसाइकलमा सवार दुईजनाको जानकी अस्पतालमा उपचार भइरहेको छ। यता बारा जितपुर सिमरा उपमहानगरपालिका 16 ग्रीनलाइट होटल अगाडि कलैयाबाट पिलुवातर्फ जाँदै गरेको ज 12 प 7154 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना हुँदा चालक कञ्चनपुर भीमदत्त नगरपालिका 11 बस्ने 26 वर्षीय आकाश सोनारको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको प्रादेशिक अस्पताल कलैया 12 हुँदै एलएस न्युरो अस्पताल परवानीपुरमा थप उपचारको क्रममा निधन भएको हो। यसैगरी धनुषाको मिथिला नगरपालिका 6 ढल्केबर स्थित सडकमा बा 79 प 4755 नम्बरको मोटरसाइकल र ज 2 प 8301 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाई शनिबार दिउँसो दुर्घटना हुँदा ज 2 प 8301 नम्बरको मोटरसाइकल चालक मिथिला नगरपालिका 1 लक्ष्मी निवास बस्ने 28 वर्षीय राकेश राउतको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको काव्य जनकपुर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। साथै दुर्घटनामा घाइते भएका अन्य 4 जनाको स्थानीय भोगेन्द्र मेडिकल अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। तपाई सुन्दै हुनुहुन्छ सराङकोट शुभ बिहानी खबर। सराङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ चीन भ्रमणमा गएका छन्। चीनको सुप्रिम पिपुल्स कोर्ट अफ चाइनाका अध्यक्षको निमन्त्रणामा श्रेष्ठ नेतृत्वको टोली चीन भ्रमणमा गएको हो। प्रधान न्यायाधीशको टोलीले कार्तिक 15 देखि 17 गतेसम्म चीनको सुप्रिम पिपुल्स कोर्ट अफ चाइनाको औपचारिक भ्रमण गर्नेछ। त्यसक्रममा सुप्रिम पिपुल्स कोर्ट अफ चाइनाका अध्यक्ष तथा अदालतका उच्च अधिकारीहरूसँग औपचारिक भेटवार्ता गर्नुका साथै कानून र न्याय प्रणालीसँग सम्बन्धित आपसी सहयोगका क्षेत्रहरूमा छलफल गर्ने कार्यक्रम तय भएको सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलले जानकारी दिएका छन्। त्यसका अघि नेपाली भ्रमण टोलीले सिन्ज्याङ प्रदेशमा चाइना ल सोसाइटीले कार्तिक 12 देखि 14 सम्म आयोजना गर्ने Central Asia and South Asia legal फोरमको कार्यक्रममा सहभागी हुने कार्यक्रम रहेको पोखरेलले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। मुगुमा छोराछोरी सहित मृत भेटिएकी श्रीदेवी बोहराका श्रीमान दीपक बोहरा कतारबाट घर आएका छन्। उनी हिजो साँझ अस्ति साँझ कतारबाट उडेका थिए। काठमाडौँबाट नेपालगञ्ज र त्यहाँबाट ताल्चा विमानस्थल हुँदै उनी शनिबार बिहान घर पुगेका हुन्। उनी वैदेशिक रोजगारीका लागि गत वर्ष मङ्सिरमा कतार गएका थिए। त्यसअघि पनि कतारमै रहेका दीपक गत वर्ष बिदामा घर आएर फर्किएका थिए। श्रीमान घर पुगेपछि मुचुल्का गरेर प्रहरीले शवहरू पोस्टमार्टमका लागि सदरमुकाम स्थित जिल्ला अस्पताल लगेको जिल्ला प्रहरी कार्यालय मुगुले जनाएको छ। सदरमुकामदेखि घटना भएको मुन्दु गाउँ 2 घण्टाको दूरीमा पर्दछ। शुक्रबार बिहान श्रीदेवी, उनका 11 वर्षका छोरा मनोज, 7 वर्षकी छोरी अप्सरा र 1 वर्षका छोरा रहर मृत भेटिएका थिए। उनीहरूको घरभित्रै शव फेला परेको थियो। दशैंका दिन श्रीदेवी 3 जना छोरा छोरी सहित टीका थाप्न माइती गाउँ कोटिल्ला गएकी थिइन्। कोटिल्लाबाट 8 गते बेलुका घर फर्किएका उनीहरूको सोही राति हत्या भएको आशंका गरिएको छ। 9 गते बिहानदेखि 10 गते बिहानसम्म घर बाहिरबाट तालचा लगाएको देखेपछि स्थानीयले ढोका फोडेर हेरेका थिए। उनीहरू मृत भेटिएपछि स्थानीयले नै प्रहरीलाई शनिबार बिहान खबर गरेका थिए। प्रहरीले घटना शंकास्पद देखिएपछि विस्तृत अनुसन्धानका लागि थप टोली परिचालन गरेको छ। शनिबार कुकुर सहितको विशेष टोली घटनास्थल गएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालय र कोहलपुरबाट प्रहरी टोली मुगु पुगेको हो। उपभोक्ताबाट असुल उपर गर्नुपर्ने विद्युत महसुल बक्यौता वृद्धि हुँदै गएपछि नेपाल विद्युत प्राधिकरणले लाइन काट्ने कार्यलाई तीव्रता दिने भएको छ। विगतमा डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत लिएका उपभोक्ताबाट असुल उपर गर्नुपर्ने बक्यौता महसुल र सडक बत्ती बापत स्थानीय निकायले तिर्नुपर्ने महसुल बाहेक अन्य उपभोक्ताबाट गत भदौ मसान्तसम्म करिब 11 अर्ब 18 करोड 68 लाख रुपियाँ बराबर रहेको छ। विद्युत महसुल समयमा भुक्तान नगर्ने उपभोक्ताको हकमा मौजुदा महसुल संकलन विनियमावली 2078 बमोजिम मिटर रिडिङ भएको 16औं दिनदेखि थप दस्तुर आकर्षित हुने व्यवस्था रहेको छ। मिटर रिडिङ भएको मितिले 16औं दिनदेखि 30औं दिनसम्म 5% दरले थप शुल्क लाग्नेछ। यस्तै 31औं दिनदेखि 40औं दिनसम्म 10% दरले थप दस्तुर लाग्ने प्रावधान रहेको छ। मिटर रिडिङ भएको मितिले 40औं दिनसम्म पनि विद्युत महसुल नबुझाउने उपभोक्तालाई 41औं दिनदेखि बिलको 25% दरले थप दस्तुर लाग्ने व्यवस्था रहेको छ। यसरी 25% दरले थप दस्तुर लागेको 60औं दिनसम्म पनि बक्यौता महसुल नबुझाउने विद्युत उपभोक्ताको विद्युत लाइन काट्न सकिने प्रावधान उक्त विनियमावलीमा जनाइएको छ। लाइन काटेको 6 महिनासम्म पनि बक्यौता महसुल नबुझाउने उपभोक्तालाई कालो सूचीमा राखी असुली प्रक्रिया अगाडि बढाउने प्रावधान पनि प्राधिकरणको नियमावलीमा उल्लेख गरिएको छ। अब विनियमावलीको यही प्रावधानका आधारमा मिटर रिडिङ भएको मितिले 60औं दिनसम्म पनि बक्यौता महसुल भुक्तान नगर्नेको चरणबद्ध रूपमा लाइन काटी महसुल असुल उपर गर्ने नीति तय गरेको प्राधिकरणका उपकार्यकारी निर्देशक मनोज सिलवालले जानकारी दिएका छन्। बुद्ध एयरले नयाँ जहाज भित्र्याएको छ। बुद्धले 9NNOAOC call sign रहेको ATR 72 जहाज शुक्रबार भित्र्याएको हो। नयाँ जहाजको आवश्यक कागजी प्रक्रिया पुर्याई एक महिनाभित्र उडान सेवा दिने कम्पनीले जनाएको छ। यो सँगै बुद्धसँग अब ATR 72 जहाजको संख्या 14 पुगेको छ। बुद्ध एयरसँग हाल 3वटा ATR 42 320 र 14वटा ATR 72 500 जहाज रहेका छन्। हवाई उडान जहाज र सरल बनाउने प्रतिबद्धता अनुरूप नयाँ जहाज थपिएको कम्पनीले जनाएको छ। उडान संख्या उल्लेख्य वृद्धि भएसँगै यात्रुहरूले आफ्नो समय अनुकूल उडान भर्न सक्नेछन्। बुद्ध एयरका बजार निर्देशक रूपेश जोशीले भने थपिएको जहाजका कारण नियमित मर्मत सम्भारमा पनि सहयोग पुग्ने कम्पनीले जनाएको छ। बुद्ध एयरले आन्तरिकतर्फ अहिले दैनिक 150 भन्दा बढी उडान भरिरहेको छ। त्यसैगरी अन्तर्राष्ट्रियतर्फ काठमाडौँबाट भारतको वाराणसी उडान भरिरहेको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब विदेशका खबर। इजरायल रक्षा बलले शनिबार उत्तरी गाजाका प्यालेस्टाइनी नागरिकहरूलाई तत्काल दक्षिणी गाजातर्फ जान आग्रह गर्दै आपतकालीन सन्देश जारी गरेको छ। एक भिडियो सन्देशमा इजरायल रक्षा बलका प्रवक्ता डेनियल हगारीले भने, गाजाका नागरिकहरू ध्यानपूर्वक सुन्नुहोस्, यो इजरायली सेनाको तत्काल सैन्य सल्लाह हो। हामी तपाईलाई अस्थायी रूपमा उत्तरी गाजा र गाजा सहर छोड्न र आफ्नो सुरक्षाको लागि तुरुन्तै दक्षिणी गाजामा जान आग्रह गर्दछौं। यो एक अस्थायी कदम हो र तितो द्वन्द्व समाप्त भएपछि मात्र यहाँ फर्कन सम्भव हुनेछ। हमासले विद्यालय, मस्जिद र अस्पताल लगायतका नागरिक क्षेत्रमा हतियार र विस्फोटक पदार्थ राखेर तपाईको जीवनलाई खतरामा पारेको छ। हगारीले भने, हमासको खतरालाई सटिक र तीव्रताका साथ हटाउन यो कारबाही गरिएको हो। शुक्रबार रातिदेखि इजरायलले पुरै गाजापट्टीमा अभूतपूर्व बमबारी गरेको छ र अब गाजापट्टीका संचार च्यानलहरू पनि ध्वस्त भएका कारण कुनै जानकारी आउन सकेको छैन। इजरायली सेनाले अक्टोबर 7 मा हमासको आक्रमणपछि गाजामा बमबारी गर्न थालेपछि उत्तरी गाजाका बासिन्दाहरूलाई इलाका छाड्न चेतावनी दिँदै आएको छ। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार युद्धमा हालसम्म 3000 बालबालिका सहित 7000 भन्दा बढीको मृत्यु भइसकेको छ। संयुक्त राष्ट्रसंघीय महासभाले गाजामा मानवीय सहायताका लागि युद्धविरामको आह्वान गर्दै इजरायल र गाजाका हमास शासकबीचको शत्रुताको अन्त्यको लागि गैर बाध्यकारी प्रस्तावलाई पारित गरेको छ। यो हमास आक्रमणपछि इजरायल र प्यालेस्टाइनी क्षेत्रमा चर्किएको हिंसात्मक गतिविधिका लागि संयुक्त राष्ट्रसंघको पहिलो प्रतिक्रिया रहेको छ। विश्व समुदायको छाता संगठनको रूपमा रहेको 193 सदस्यीय यस निकायले अमेरिकाले समर्थन गरेको क्यानाडाको संशोधनलाई अस्वीकार गरेपछि 45 देशको अनुपस्थितिमा 120 का विरुद्ध 14 मत फरकले प्रस्ताव पारित गरेको हो। संयुक्त राष्ट्रसंघका लागि प्यालेस्टाइनी राजदूत रियाद मन्सुरले महासभालाई विभाजित संयुक्त राष्ट्रसंघभन्दा अधिक साहसी र सैद्धान्तिक बन्नुपर्नेमा जोड दिएका छन्। विगत 2 सातामा 4 पटक सहमतिका लागि गरिएको प्रयासमध्ये 2 भिटो शक्तिका कारण र अन्य 2 सहमतिको पक्षमा कम्तीमा 9 मत नपुग्दा विफल भएका छन्। इजरायलको संयुक्त राष्ट्रसंघीय राजदूत गिलाड एडनले मतदानपछि भने हमासको आतंककारी क्षमता नष्ट नभएसम्म र हाम्रा बन्धकहरूलाई फिर्ता नगरेसम्म इजरायलले कारबाही बन्द गर्ने छैन। उनका अनुसार हमासलाई नष्ट गर्ने एउटै मात्र उपाय उनीहरूको सुरुङ र आतंकवादी सोचलाई जरैबाट हटाउनु हो। संयुक्त राज्य अमेरिकाद्वारा समर्थित क्यानाडाको संशोधनलाई अस्वीकार गरेपछि 45 सदस्यको अनुपस्थिति सहित 193 सदस्यीय वैश्विक निकायले 120 को विरुद्ध 14 मतले प्रस्ताव पारित गरेको थियो। उसले अक्टोबर 7 मा हमासले गरेको आतंकवादी हमलाको स्पष्ट निन्दा गर्नुका साथै हमासले कब्जामा लिएका बन्धकहरूलाई तत्काल रिहा गर्न माग समेत गरेको छ, जसको उल्लेख अब अरबले तयार पारेको प्रस्तावमा गरिएको छैन। संयुक्त अरब इमिरेट्स युएईका राजदूत लाना नुसीवेह सुरक्षा परिषदका अरब प्रतिनिधिले पनि परिणामप्रति खुसी व्यक्त गरेका छन्। यस प्रकारको भूराजनीतिक वातावरणमा 120 मत अन्तर्राष्ट्रिय कानून बल प्रयोगको समानुपातिक प्रयोगको समर्थनको उच्च संकेत हो र यो अहिले धरातलमा भइरहेको यथास्थितिलाई अस्वीकार गर्नु हो, उनले भनेका छन्। प्रस्तावको विपक्षमा मतदान गर्ने 14 मुलुकहरूमा इजरायल र यसको निकटतम सहयोगी संयुक्त राज्य अमेरिका, 5 प्रशान्त टापु राष्ट्रहरू र 4 युरोपेली देशहरू अस्ट्रिया, क्रोएसिया, चेकिया र हंगेरी रहेका छन्। युका 8 सदस्य राष्ट्रले पक्षमा मतदान गरेका छन्। संयुक्त राष्ट्रसंघका लागि फ्रान्सका राजदूत निकोलस डे रिभिएरेले आफ्नो देशले यो प्रस्तावलाई समर्थन गरेको र कुनै पनि कुराले नागरिकको पीडालाई न्यायोचित ठहराउन नसक्ने बताएका छन्। मन्सुरले भने युरोपेली मतले सुरक्षा परिषदको प्रस्ताव पारित गर्न वा यो युद्ध रोक्न इजरायलमा अधिकतम दबाव सिर्जना गर्न धेरै सहयोगी हुन सक्ने संकेत समेत गरेको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब मौसम। हाल नेपालको पश्चिमी भूभागमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशका पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज दिउँसो सुदूरपश्चिम र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। महाशाखाका अनुसार दिउँसो देशका पहाडी भूभागका एक दुई स्थानमा मेघ गर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको पनि महाशाखाले जानकारी दिएको छ। भरे राति भने देशभर आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। पोखराको फिर्के खोला मिचेर बनेका संरचना हटाउन 35 दिने सूचना, नहटाएमा महानगरपालिका आफैले हटाउने, लागेको खर्च सम्बन्धितले नै तिर्नुपर्ने। दशैं बिदामा सौराहाका होटल भरिभराउ, तिहार अघि नै झिलिमिली काठमाडौँ उपत्यका। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस काठमाडौँमा राष्ट्रपति र प्रधानमन्त्री सहित शीर्ष नेताहरूसँग शिष्टाचार भेट गर्ने कार्यक्रम। काठमाडौँमा कंग्रेसको चाडपर्व लक्षित चियापान, दलहरूप्रतिको आलोचना र टिप्पणी सकारात्मक रूपमा लिएको कंग्रेस सभापति देउवाको उद्घोष। मुगु घटनामा श्रीदेवीका श्रीमान घर पुगेपछि पोस्टमार्टमका लागि लगियो शवहरू। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ चीन प्रस्थान। विद्युतको बक्यौता महसुल उठाउन लाइन काट्दै विद्युत प्राधिकरण। बुद्धले ल्यायो नयाँ जहाज, एक महिनाभित्र उडाउन थाल्ने। देशका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा पछिल्लो 24 घण्टामा 7 जनाको निधन। इजरायल रक्षा बलद्वारा गाजाका जनतालाई अर्जेन्ट सन्देश जारी। संयुक्त राष्ट्र संघद्वारा गाजामा मानवीय सहायताका लागि युद्धविरामको आह्वान। र हाल नेपालको पश्चिमी भूभागमा पश्चिमी वायुको आंशिक प्रभाव, पहाडी भूभागमा वर्षा र हिमाली भूभागमा हिमपातको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।